दर्शकबिन, एकछिन कालो स्याल यहाँदेखि निस्किन्थ्यो अरे। यी बच्चाले भनेको अनुसार उहाँको मम्मीलाई भेट्नु एउटा कालो स्याल आउँथ्यो अरे। यहाँदेखि छिर्दा चाहिँ यता त गाउँ पऱ्यो नि त, कि यहाँ के अरे एउटा स्याल अरे यहाँदेखि छिर्थ्यो अरे। कसले खोल्थ्यो झ्याल?
मम्मीले।
मम्मी चाहिँ यहाँनिर आएको छु। यो खालको हिर्काउँथ्यो अरे उहाँलाई त्यो कालो स्याल आइसकेपछि। आउनुहोस् नानु, कालो स्याल कहाँदेखि आउँथ्यो?
यताबाट जाने बेला उयो उता के भन्छ झारबाट जान्छ होइन, अनि
कहाँदेखि आउँथ्यो कालो स्याल? हेलो बहिनी, सुन, दिलमाया तामाङ धिमाल होइन तपाईँ?
अब हजुर।
अनि तपाईँ कति दिन भयो त विदेश पुग्नुभएको कुवेत?
आज म हप्ता दिन भयो, म 26 तारिक उडेको नेपालदेखि।
अनि विदेशबाट श्रीमान घर आउनु भनेर सङ्केत पाएपछि तपाईँ जानुभयो होइन?
हजुर हजुर।
अनि किन त नि श्रीमान आएपछि जाँदा नि हुँदैन थियो?
होइन, हुन्थ्यो, त्यसमा कुनै आपत्ति भएन। अब मेरो किनभने श्रीमान के अरे आएपछि नै जाने कुरा पनि थियो, उहाँले पनि जा न त एकचोटि जान्छस् भन्ने कुरा नै थियो।
तपाईँको छोरालाई चाहिँ किन कुटेको त भन्नु त बच्चाहरूलाई?
ए दाइ, कुटेर मैले दिनरात तपाईँले।
कालो साल अनि यस्तो मान्छे यताबाट आउँछ, यस्तोबाट आउँछ, अनि यता गएर झारभित्र छिल्छ।
कालो स्याल, कालो स्याल कि मान्छे हो? ल ल आऊ त यहाँनिर आऊ यहाँ। दर्शकबिन, कालो स्याल यतादेखि आउँथ्यो अरे। अनि राति आउँथ्यो अरे फेरि है, राति राति आउँथ्यो होइन?
अँ अँ अनि अनि यसरी
कहाँनिर जान्थ्यो? रातभरि बस्थ्यो यो घरमा? हजुर।
अनि यहाँ मम्मीले यसरी झ्याल छिलाइदिनुहुन्छ होइन, अनि मम्मीले यसरी खोलिदिन्छ, अनि माथि चढेर
कसरी आउँथ्यो? ए ए यहाँदेखि छिर्दा चाहिँ यता त गाउँ पऱ्यो नि त, कि यहाँ के अरे एउटा स्याल अरे यहाँदेखि छिर्थ्यो अरे। कसले खोल्थ्यो झ्याल?
मम्मीले
मम्मीले। यहाँ अनि छिर्थ्यो। अनि माथि जाउँ त्यहाँदेखि जाँदाखेरि
जाँदाखेरि यो छ नि, यहाँ छ नि, यहाँदेखि यस्तोरी जान्छ, मान्छे पहिला हेर्छ अनि यताबाट यस्तो यसो हेर्छ अनि कुदेर भाग्छ।
बिहान कि बेलुका?
बेलुका बेलुका राति राति हुने बेला चोक जान्छ होइन, अनि मम्मी पनि किन हो जानुहुन्छ। अनि
अनि कहाँ सुत्यो राति? मलाई देखाउँ त राति।
राति
दर्शकबिन, कालो स्याल कहाँ सुत्छ भनेर हेरौँ।
राति यहाँ यसरी यहाँ सुत्छ यहाँ
कहाँनिर? खोइ यहाँनिर सुत्थ्यो? कहाँनिर? यो खाटमा?
यो खाटमा।
तिमीहरू
हामी उहाँ पल्लोपट्टि सुत्थ्यौँ।
यो खाटमा सुत्यो। अनि मम्मी कहाँ सुत्यो?
मम्मी उ त्यहाँ।
पर तिमीहरूसँग सुत्यो?
अँ
ए त्यो चाहिँ यहाँ सुत्यो, रातभरि सुत्यो?
अँ अँ।
ए दर्शकबिन हेर्नुहोस्, तपाईँले हामी प्रत्यक्ष रूपमा देखाउँदैछौँ उहाँको श्रीमान विदेशदेखि आउनुभएको छ भर्खरै। किनभने बच्चाहरू दुईवटा बच्चा 10 वर्षको र 11 वर्ष बच्चा दिलमाया होइन तामाङ धिमालले यही एक्लो घरमा यही घरमा छोडेर जानुभएको रहेछ। एउटा स्याल चाहिँ कालो स्याल यतादेखि आउँछ भन्थ्यो, बच्चाको कुरा सत्य हुन्छ।
हजुर सत्य होला, मैले पनि सोधेको बाबा यस्तो यस्तो यो अब के भन्नु, यो अब श्रीमती भन्नु कि के भन्नु यस्तोलाई, अब के भन्नु, श्रीमती त भन्नु पऱ्यो नि हजुर।
यो के हो? यो तपाईँको श्रीमती हो? ए श्रीमती हो।
हजुर
अनि के खोज्नु हो अब?
अब यसलाई खोज्नु पऱ्यो हजुरले, यसलाई खोजेर ल्याउनु पऱ्यो। अनि अब यो उसकै तरिकाले दिन्छ भने मलाई डिभोर्स दियोस्, मेरो छोराछोरी र मलाई स्वतन्त्र बनाओस्। यता सहकारीबाट कताबाट पनि पैसा धेरै लगेको छ अरे होइन, 5-6 लाख रुपियाँ बोकेर हिँडेको छ यसले। अब म त मेरो छोराको लागि भनेर कमाएको, बुढीको लागि भनेर कमाएको हो होइन। अब यसरी सुरी खुरी बोकेर हिँड्छ भनेर त मलाई एक मनमा पनि थिएन। अब यसले मसँग नबस्ने भएपछि डिभोर्सै दियोस् बरु होइन। अब बस्ने भए पनि छोराछोरीको लागि स्वीकार्छु म, अब बस्दैन
ए अझै स्वीकार्ने पो।
सर। अब के गर्नु, छोराछोरी मसिनो छ, अब आफू काम गर्नुपर्छ सधैँ दिन। अब भाउजूहरूले आमाले मात्रै त पकाएर खुवाउनु सक्दैन नि त सर। अब किनभने मेरो भविष्य भन्दा पनि छोराछोरीको भविष्य बिग्रिन्छ, नबिग्रियोस् होइन।
अलि यता।
अब त्यसलाई राम्रो तरिकाले अघि बढाउँ। अब होइन हुँदैन, मलाई डिभोर्स they, म बस्दिनँ भने पनि म खुसी छु, उसले जे भन्छ म त्यही गरिदिन्छु।
तपाईँ त अनि भर्खरै विदेशदेखि आउनुभयो, तपाईँ झुकिएर आउनुभएको र किन श्रीमती आफ्नो बुढीलाई झुक्क्याएर विदेशदेखि आउनुको कारण के हो?
मैले हल्का गाना गुने सुनेको थिएँ, मलाई मेरै सालीहरूले भन्थ्यो, भेनाजु तपाईँले दिदीलाई धेरै फ्री छोडिदिनु भयो, यो बिग्रिसक्यो, तपाईँ नभनिकन घर आउनु पर्यो।
साली, आफ्नै सालीले?
आफ्नै साली,
ए नाम चाहिँ नभनौँ किनभने साली थुप्रै होला होइन, नभनौँ।
नाम चाहिँ नभनौँ होइन, सालीहरू 3-4 जना छन्, मलाई 3-4 जनाले नै भनेको हो, भेनाजु साह्रो बिग्रियो, तपाईँले दिदीलाई धेरै फेसिलिटी दिनुभयो, यसलाई सुख नपचेको हो।
कति वर्षको श्रीमती?
मेरो 31 वर्षको दिलमाया तामाङ धिमाल हो होइन, माइती भोजपुर हो, याम्पाङ।
ए के अरे नाम? माइती कहाँ अरे? भोजपुर कहाँ?
यामपाङ।
हजुर।
भोजपुरदेखि माया बसेर ल्याएको हो?
भोजपुरबाट उता हामीले लभ म्यारेज, अब लभ गरेर भगाएर लिएर आएको।
कति नम्बर हो?
5 कि कति हो, मैले त 3 चोटि गएँ ससुराली सर, त्यहाँदेखि गएकै छैन।
अनि बच्चाहरू दुईवटा ठुल्ठुलो छ, त्यस्तो यस्तो जङ्गलमा है, यस्तोमा बिजोग तरिकाले छोडेर हिँडेछ।
मैले त सर यस्तो मेरो बुढी यस्तो हुन्छ यसरी गर्छ भनेर मैले सोचेको पनि थिइनँ सर होइन।
अब यो लट्ठीले कुट्थ्यो अरे हो।
यही लठीले कुट्छ भन्छ छोराहरूलाई सोद्धाखेरि, अनि छोरो यहाँ को को आउँछ भनेर मैले फोन गरेर सोद्धाखेरि पनि मेरो छोरालाई दबाब गरेर राखेको रहेछ त्यसले। अनि छोरोहरूलाई के भयो कसो भयो भन्दाखेरि बोल्न नदिने। अनि मैले चाहिँ सुन्थेँ, होइन तैँले त यसो यसो गर्थिस् अरे, यसो यसो गर्थिस् अरे त भन्यो भने मैले कहाँ गरेँ, कसले भनेको भनेर उल्टै बुढी मसँग रिसाउने। भनेपछि कुन कुचमा दालमा कुच काला आए, अनि त्यसलाई भन्नुभन्दा नभनिकन आएको बेस्ट हो।
ए सुटुक्कै गएर अनि च्याप्पै पक्रिउँला भनेर आएको होला तपाईँ, थाहा पाइहाल्यो, फरार भइहाल्यो।
म त्यस्तो भनेर आएको थिएँ, थाहा पाइहाल्यो, हराइहाल्यो, भागिहाल्यो। अब भागे पनि पैसा नलिकन भागेको भए हुन्थ्यो नि त, मेरो छोराछोरीको लागि कमाएर राखिदिएको थिएँ नि त मैले।
कति लगेर गयो?
5 लाख रुपियाँ लिएर गयो पैसा।
ए अनि तपाईँको त आमा बाउलाई पैसा पठाउने थियो हुनुहुन्न थियो अरे, आमा बाउले पैसा नपठाउने, बुढीले मात्रै खुरुक खुरुक पठाउने भन्ने खालको गाउँले भनिरहेको छ।
होइन यस्तो हो, आमा बुवालाई पनि अब मैले चाहिएको बेला केही गर्नु पर्यो भने म
अझै गाउँले के भनेछ भने एक दुईजनाले चाहिँ भनेछ ठिक्कै पऱ्यो पनि भनेछ,
हजुर होइन त्यस्तो होइन सर, कस्तो हुन्छ भने नि अब
आमा बाउले नहोइन बुढीले हेर्ने, बुढीले देखाइदियो भन्ने खालको।
त्यस्तो होइन सर, म आमा बाउलाई पनि हेर्छु, नहेर्ने होइन। सोध्नु आमा बाउलाई पैसा कति चाहियो, घर बनाउने हो भने घर पनि बनाइदिन्छु भनेको मैले विदेशबाट होइन। अहिले यहाँ केही गाह्रो साह्रो पऱ्यो भने अरू छोराकोमा जानु होइन, आमा बाउ मसँगै आउँछ, छोरो यस्तो भयो पैसा यति चाहियो भन्छ, म थपक्कै दिन्छु होइन। उसले पनि दिएको हो, उसले पनि मैले फोन गरेपछि आमा बाउलाई यति देऊ, अस्ति अब यो जग्गाको कारोबार मिलेको छैन, यो जग्गाको कारोबार गर्नलाई पनि मैले आमा बाउलाई खर्च दिए हो। अनि मैले कमाइ राम्रै थियो मेरो, साउदीमा 80,000 हुन्थ्यो महिनाको होइन, 80,000 हुन्थ्यो मेरो महिनाको।
ए राम्रो रहेछ त।
अनि मैले उसलाई के भन्थेँ भने 10,000 खर्च राख, म जेटर हो, हाइड्रोजेटर हो, मेरो प्लानको काम हो, म ग्यास प्लानमा काम गर्थेँ, आरामकोमा काम गर्थेँ होइन।
के काम गर्नुहुन्थ्यो त्यो त 80,000 हो? ए अलिक डेन्जर रहेछ काम।
काम अब डेन्जर थियो, अब उसलाई पनि थाहा छ कि म डेन्जर काम गरेको छु, तर उसले सोचेन कि यसले यसरी काम गरेको छ, मैले पैसा लानु हुँदैन, यसले दुःख गरेको छ भनेर उसले सोचेन। ऊ जानै थियो भने पैसा नलिकन पनि जानु सक्थ्यो नि त सर।
होइन यता सुन्नु न, पैसा नलिई गए पनि समस्या किन भन्दाखेरि तपाईँको त बिहा दर्ता छ, तपाईँको त यहाँ त नि जतिसुकै भए पनि तपाईँको श्रीमती ठहिन्छ नि त, त्यसरी जानु मिल्दैन नि।
हजुर हजुर, त्यसरी जानु मिल्दैन होइन। उसलाई मैले के भनेको भने
क्लियर भएर डिभोर्स गरेर मन छैन भने स्वतन्त्र तरिकाले सबै व्यवहार मिलाइलो, म गएँ तर स्वतन्त्र तरिका बस भने भइहाल्थ्यो।
अब मैले चाहिँ के भन्छु भने ऊ आओस् होइन, ऊ आएपछि अब यताको व्यवहारहरू सबै मिलाओस्, अनि ऊ उसको तरिकाले जिउँछ भने जियोस्, बसोस् भने पनि बसोस् होइन। म चाहिँ जे गर्दा पनि
अब 5 लाख पैसा नि सक्यो, पैसा पहिलाको नि सक्यो, अब गल्ती भयो म बस्छु, अब त्यस्तै हो, आइन्दा त्यस्तो गर्दिनँ, अब म बस्छु मिलेर खाउँ बुढा भन्यो भने चाहिँ के भन्नुहुन्छ?
राख्छु, आउनु बसौँ मिलेर गरिखाऊँ भन्छु, काम गरेर पाल्छु होइन।
काम गरेर पाल्नुहुन्छ।
अब छोराहरू हेर्नु पऱ्यो, अब छोराहरूलाई मैले पनि त काम गर्नु कि पकाएर खुवाउनु कि लुगा धोइदिनु कि होइन। आमा जस्तो भए त हुँदैन बाउ, जति नै कुटे पनि जति नै मारे पनि आमा भनेको आमै हुन्छ। हामी भनेको अब बाहिरको घोचा हो, हामीले त कमाएर ल्याइदिने हो, पकाइ तुलाइ गरेर खुवाउने भनेको त आमाले हो सर।
तर अनि बच्चाले त आमा नराख्ने, कुट्छ्यो साह्रो कुट्छ, बेकारमा कुट्छ बाबा भन्ने अघि भन्दै थियो त तपाईँलाई
अब के गर्नु त, अब छोराहरूले नराख्ने भनेपछि त अब मैले पनि त अब राख्छु राख्छु भन्ने कुरो हुँदैन सर होइन।
होइन? यस्तो फेरि छोराहरू सानो छ, निर्णय गर्ने ऊ छैन, अब त्यस्तै नै भयो, अब समस्या भयो भने राख्दा पनि केही फरक पर्दैन। अर्कै बुढी ल्याएर बस्दा नि त्यस्तै खालको थैलुङ्गे बुढी आउँछ आजकलको।
होइन सर, अब अर्को बुढी
अब उसको जिन्दगी, तपाईँको श्रीमतीको जिन्दगी हेर्नु न कति बर्बाद हुन्छ। किन भन्दाखेरि तपाईँ जस्तो श्रीमान पाउनुको लागि फेरि पनि होइन गाह्रो हुन्छ फेरि।
हजुर हजुर गाह्रो हुन्छ, किनभने मैले उसलाई ल्याएदेखिको ओह्रको सिँगा पर सार्न लगाएको थिइनँ। सुत खा, मेरो दुइटा छोरो हेर होइन, के के चाहिन्छ, घडी, मोबाइल, साइकल, स्कुटी सब किनिदिने मान्छे म। सुन, पैसा कति चाहियो ब्याङ्कबाट उसको नाममा हालिदिन्थेँ।
त्यसैको नतिजा आज।
त्यसैको नतिजा आज राम्रोसँगले पाइयो। अबदेखि जिन्दगीमा बुढीलाई विश्वास गरेर खाता खोलेर एकाउन्टमा चाहिँ पैसा हालिँदैन, बरु 10 रुपियाँ दिन्छु, 1 किलो चामल किनेर ल्याउने खाने।
अब चाहिँ बुद्धिको
अब चाहिँ मलाई बुद्धि आयो अलिकति सर। अब त्यतिखेर
सबैको बुद्धि आए त किन मिडिया चाहियो, किन प्रहरीले गुहार्थ्यो होइन?
हजुर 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 हजुर।
अब ल ठिकै छ, यो कुरामा निकै दुःख लाग्यो, किनभने अब तपाईँको श्रीमतीको नि के छ कसो छ त्यो पनि अब यो भिडियो हेर्ने बित्तिकै तपाईँ आउनुहुन्छ होला। र सम्पूर्ण नेपाली सबैले यो दुईवटा बच्चाको लागि भए पनि यो भिडियो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस् र फलो गर्नुहोस् कि तपाईँ कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ यो भिडियो। उहाँ एकदम सोझो आफ्नो तरिकाले गर्नुभएको छ, अझै श्रीमती राख्छु भन्नुभएको छ। त्यस्तो खालको यहाँ अब मिडियामा मजाले बहस चल्यो र उहाँ मान्नुभयो भने अब राख्नुहुन्छ अरे। अब सुटुक्कै त नराख्ने होला नि त फेरि।
होइन, सुटुक्कै त नराख्ने, यहाँ यसरी नै बसेर बस चलेर हजुर अनि मात्रै राख्ने हो।
यहाँ मिडियामा बहस चलेर सोधासोध खेलेर नत्र पछि
अनि फेरि ल्याएर राखौँला सुटुक्कै, अनि फेरि त्यसै गरेर हिँड्नु भने त सर अनि
अनि देवेन्द्र सर आउनु खोज्नु भने म त आउँदिनँ नि फेरि त।
त्यसरी त हुँदैन सर। म तपाईँलाई पनि राख्छु, सबैजना समाज लाएर बस्ने अनि सोध्ने, अनि त्यस पछाडि राख्ने नराख्ने त्यतिखेर निर्णय गर्ने हो सर।
अनि सोध्ने प्रहरीहरूले के भन्छ?
प्रहरीहरूले के भन्छ भने खोज्नु तपाईँहरूले पनि हामी पनि खोजिरहेको छौँ भन्नुभएको छ। प्रहरीमा पनि उजुरी दिएको थियौँ। अब तपाईँहरू खोज्नु, तपाईँहरूले भेट्नुभयो भने हामीलाई भन्नु, हामीले भेट्यौँ भने तपाईँहरूलाई भेट्छौँ भन्नुभएको।
हामीले भन्नु। ए, अनि त्यो त भयो होइन। अनि उसको माइतीहरूले पनि आमा बाउले मिडियामा खोज्नु भन्यो।
मलाई कान्छे साइली आन्टीले पनि भन्यो, ज्वाइँ तपाईँलाई धेरै दुःख दिएर गयो, डुबाएर गयो, हेर्नु यत्रो यत्रो सुँगुरमा ऊ है, सुँगुरलाई चारो छैन के छैन, सबै यस्तो गरेर गयो। मैले अघि साइली आन्टीलाई पनि सबै घर सर देखाइदिएँ, यति राम्रो घर थियो, यति राम्रो ज्वाइँ हुनुहुन्थ्यो, सिधा हुनुहुन्थ्यो, यसलाई कुकुरलाई घिउ नपचेको भनेर साइली आन्टीले पनि कराउनु हुँदै थियो उसलाई होइन।
ल दर्शक पनि उहाँको श्रीमती दिलमाया तामाङ धिमाल, यो फोटो तपाईँले कहीँ देख्नुभएको छ भने फोन गर्नुहोला।
धिमाल।
उहाँको सुँगुर जहाँ श्रीमती, उहाँको श्रीमती चाहिँ यो घरदेखि निस्केर गइसकेपछि सुँगुरको हालत बिजोग छ। अरे हुन त तामाङ नै हो, सुँगुर पालेको रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ, ल यहाँ 4-5 दिन भयो निस्केर गएको, यहाँ सुँगुरले चारो नखाएर लुते न लुते भयो। आज उहाँको श्रीमान विदेश साउदीबाट आएर चारो दिनुभएछ है। अनि यो कतिको चाहिँ भयो भने तपाईँले आफै यो भिडियो सेयर गरौँ गरौँ लाग्छ, तपाईँले कमेन्ट गरौँ गरौँ लाग्छ, कसको गल्ती हो त्यो पनि भन्नुहोला। म दिलमायालाई भेट्यो भने पक्कै पनि मलाई फोन गर्नुहुन्छ होला, अनि भेट्यो भने चाहिँ उहाँलाई म सोध्नेवाला छु, फलो गर्दै जानुहोला।